नमस्ते सबैजनालाई। आज हाम्रो डे 29 को क्लासमा उपस्थित सबैलाई स्वागत गर्न चाहन्छु र आज थोरै 5 मिनट ढिलो भएको कारणले विषयवस्तुतिर सिधै जान्छु। आज मैले पहिलो खण्डमा रहेको दोस्रो च्याप्टर विश्वको भूगोलबाट सुरु गर्दैछु। विश्वको भूगोल। अब यो विश्वको भूगोलमा हामीले एक नम्बरमा पढ्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु भनेको महासागर छ। महासागरहरूको बारेमा हामीले एउटा चार्ट बनाएर हेरौँ। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। अब क्षेत्रफलमा भन्ने हो भने क्षेत्रफल को हिसाबले 16 करोड 57 लाख, 16 करोड 57 लाख वर्ग किलोमिटर। त्यसपछि आन्ध्र महासागर चाहिँ आन्ध्र महासागर 8 करोड 24 लाख वर्ग किलोमिटर अनि हिन्द 7 करोड 35 लाख। त्यसपछि कुमेरु 2 करोड 44 लाख। अनि अर्को लास्टको 1 करोड 51 लाख रहेको छ क्षेत्रफल। अब गहिराई भन्ने हो भने गहिराईलाई हेर्दा 4300 मिटर, 4300 मिटर, 3700 मिटर, 3900 मिटर, 2400 metre, 1330 metre, 1330 metre. अब पानीको भाग भन्ने हो भने पानीको प्रतिशत, पानीको भागको प्रतिशत, पानीको भाग प्रतिशतमा हेर्दा 45.5, 23, 20.5, 7 र 4%।
ल, यसरी चाहिँ यो एउटा टेबल हाम्रो लागि अलि बढी नै महत्त्वपूर्ण छ है। यो टेबल चाहिँ जान्नु पर्यो। अब यसमध्येमा महासागरको कुरा आन्ध्र, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। अब यस पछाडि समुद्रहरू, पाँचवटा ठुला समुद्रहरू, पाँच ठुला समुद्र, पाँच ठुला समुद्रमा एक नम्बरमा South China Sea, South China Sea, यसको क्षेत्रफल 2974,600 वर्ग किलोमिटर, गहिराई 1200 मिटर है, साउथ चाइना सी। अनि दोस्रोमा Caribbean Sea, Caribbean Sea, Caribbean सीको क्षेत्रफल 275300, 2753 वर्ग किलोमिटर, 2400 मिटर चाहिँ गहिराई। त्यसपछि तेस्रो छ भूमध्य सागर, यो चाहिँ 25,300 किलोमिटर, 1484 85 मिटर चाहिँ यसको के छ गहिराई। अनि त्यस पछाडि चौथो नम्बरमा छ Bering Sea, Bering Sea, Bering Sea 2268 180 छ, 2268 180 1400। र पाँचौँमा रहेको छ मेक्सिको खाडी, मेक्सिको खाडी, मेक्सिको खाडीमा 1542 985, 1500 मिटर। यसरी चाहिँ यो पाँचवटा ठुला समुद्रहरू पनि यसो सम्झिने प्रयास गर्ने है त। South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी र अनि मेक्सिको खाडी। त्यस पछाडि अब जान्छु म महादेशमा। महादेशमा Asia, Asia, Africa, उत्तर अमेरिका, दक्षिण अमेरिका अनि अन्टार्क्टिका, अनि युरोप अनि अस्ट्रेलिया। यसलाई पनि एउटा टेबलमै हेरौँ न। क्षेत्रफल अनि विशेषता। क्षेत्रफल अनि विशेषता है त। अब यो एसियाको क्षेत्रफल 439,900, 439,900 वर्ग किलोमिटर है। अनि अफ्रिकाको 297 85 हजार, 297 85 हजार। अनि उत्तर अमेरिकाको 343 20 हजार, 343 20 हजार। अनि उत्तर अमेरिकाको त्यो भइसकेपछि दक्षिण अमेरिकाको 177 98 500, 177 98 500। त्यसपछि अन्टार्क्टिकाको 130 31 5वटा 0। अनि युरोपको 14 98 100 98 हजार। अनि अस्ट्रेलियाको 76 86 300। यो चाहिँ रह्यो क्षेत्रफल। अब विशेषता भन्दा ठुलो विषमताको महादेश, ठुलो र विषमताको महादेश अँध्यारो, अँध्यारो कालो महादेश, अँध्यारो र कालो महादेश। उत्तर अमेरिकालाई, उत्तर अमेरिका न्यू वर्ल्ड, नयाँ संसार, New world. दक्षिण अमेरिका चौथो ठुलो। अन्टार्क्टिका मानव नभएको, मानव नभएको भन्दा मानव बस्ती नभएको भनौँ है, फेरि अर्थ अनर्थ लाग्न सक्छ अर्को कुरा। मानव बस्ती नभएको,
हजुर, स्थायी रूपमा मानव बस्ती नभएको होइन सर?
बसोबास नभएको, फेरि मानव नभएको भन्दाखेरि मानिसै नभएको भन्ने हुन्छ क्या, फेरि मानव बसोबास नभएको हैन। अनि आइस सिट अथवा हिउँको च्यादर, हिउँको च्यादर भनिने। युरोप भनेको प्रायद्वीपको प्रायद्वीप, प्रायद्वीपहरूको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप। एउटा देश एउटा महादेश, एउटा देश एउटा महादेश, सानो महादेश। ल यति कुरा यसमा लेखौँ, बाँकी कुरा चाहिँ फेरि अर्कोचोटि पढ्दाखेरि लेखौँला। अब यसमा पाइने एउटा दुईटा कुरा लेख्न मन लाग्यो। घाँसे मैदान, एसियाको घाँसे मैदान, एसियाको घाँसलाई स्टेप्स भनिन्छ, स्टेप्स भनिन्छ। अफ्रिकाको घाँसलाई भेल्ड भनिन्छ हैन, भेल्ड भनिन्छ। अनि उत्तर अमेरिकाको घाँसलाई, उत्तर अमेरिकाको घाँसलाई के भनिन्छ अरे? उत्तर अमेरिकाको घाँसलाई पेयरी हो कि के भनिन्छ? पेयरी, पेयरी भनिन्छ। अनि दक्षिण अमेरिकाको घाँसलाई, दक्षिण अमेरिकाको घाँसलाई के भनिन्छ? पेम्पाज, अथवा कहीँ कहीँ पम्पाज भनेर लेखेको भेटिन्छ, पेम्पाज भनिन्छ। अनि अन्टार्क्टिकाको घाँसलाई, अन्टार्क्टिकाको घाँसलाई के भनिन्छ? घाँस छ र त्यहाँ? त्यहाँ घाँस छैन भन्ने हो कि के भन्ने हो? घाँस छैन भन्ने होला नि हैन, त्यहाँ घाँस छैन, हिउँको च्यादर छ नि त, त्यही भएर। अनि युरोपको घाँसलाई, युरोपको घाँसलाई के भनिन्छ? युरोपको घाँसलाई
युरोपलाई नि के छ सर, स्टेप्स नै भन्नु चाहिँ के हो?
त्यही हो कि जस्तो लाग्छ। यो युरोपको घाँस चाहिँ मैले भेटिनँ पनि
युरोपको लाई स्टेप्स नै भन्नुहुन्छ, अस्ट्रेलियाको डाउन्स।
हो। यसलाई चाहिँ डाउन्स भनिन्छ। गुड, यसलाई चाहिँ डाउन्स भनिन्छ, यसलाई नि स्टेप्स नै भनिन्छ होला है, त्यस कारण त्यही लेखियो। ल यति घाँसे मैदानहरू पनि यसमा लेख्नुपर्छ। अरू कुराहरू त अब पढ्दाखेरि नछुटाइकन पढ्नु होला बाँकी कुरा है। अब अर्को कुरा लेखौँ, के लेखौँ भन्दा ठुला राष्ट्र, ठुला राष्ट्र क्षेत्रफलको आधारमा पहिलो रुस, अनि क्यानाडा, अमेरिका है, अमेरिका, अनि चीन, अनि ब्राजिल। अब यिनीहरूभित्रको क्षेत्रफल पनि लेखौँ है। रुसको 170 75, 170 75 हजार, 170 75 हजार अनि वर्ग किलोमिटर। क्यानाडाको 99 76 186, 99 76 186, 99 76 186। अमेरिकाको 96 31 418, 96 31 4 100, 96 31 418। अनि चिनको 97 72 900, चिनको 95, सरी, 95 72, 95 72 900। अनि ब्राजिलको 85 47, 85 47 404। सबैमा वर्ग किलोमिटर लेख्नु होला है। क्षेत्रफलको आधारमा रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, पाँचवटा।
सर, यो भारतभन्दा अस्ट्रेलिया ठुलो हो?
हजुर सर, के भन्नुभयो सर?
यो भारतभन्दा अस्ट्रेलिया ठुलो हो?
अस्ट्रेलिया होइन सर, यहाँ मैले अमेरिका भनेको।
होइन, भारतभन्दा के सर, भारत अस्ट्रेलिया चाहिँ ठुलो हो।
अस्ट्रेलिया भारतभन्दा क्षेत्रफलमा भन्नुभएको कि जनसङ्ख्यामा?
क्षेत्रफलमा।
त्यो हेर्नुपर्छ सर, अहिले मैले त्यत्तिकै भन्न सकिनँ, त्यो त्यत्तिकै भनेर भएन, त्यो हेर्नुपर्छ। पाँचवटा ठुला राष्ट्र, अब सानो राष्ट्र, अब पाँच साना राष्ट्र, पाँचवटा साना राष्ट्रमा, पाँचवटा राष्ट्र साना राष्ट्रहरूमा पाँचवटा साना राष्ट्र है। ल, पाँचवटा साना राष्ट्रहरूमा पहिलो नम्बरमा भ्याटिकन सिटी, भ्याटिकन
हुनुहुन्छ।
सिटी है। त्यसपछि दोस्रोमा भ्याटिकन सिटी, त्यसपछि मोनाको, भ्याटिकन सिटी पछि मोनाको, मोनाको, अनि नाउर, अनि टुभालु, टुभालु, अनि सान मारिनो, अब यो चाहिँ सोधेको छ पटक पटक 0.44 अनि यो 1.5 अनि यो 21.30, 21.30 अनि टोभालु 24, 24 अनि 62। यो चाहिँ यिनीहरू। अब यसको नयाँ डाटा चाहिन्छ है, हजुरहरूसँग छ होला यो जनसङ्ख्याको डाटा। अहिले भारत 1 नम्बरमा छ, चीन 2 नम्बरमा, अमेरिका 3 नम्बरमा, इन्डोनेसिया 4 नम्बरमा, पाकिस्तान 5 नम्बरमा छ। यसको नयाँ डाटा चाहिँ छ भने हजुरहरूले भनिदिनुहोस् त मलाई एकपटक, कसैसँग छ नयाँ डाटा भने। मैले भनेको ठिक छ कि छैन चेक गर्नु त एकचोटि जनसङ्ख्याको आधारमा। 5 ठुला राष्ट्र।
जनसङ्ख्यामा त के चाइना अगाडि होइन सर, के हो?
होइन सर, अहिले भारत हो, 1 नम्बर त भारत हो, 1 नम्बरमा भारत।
ए।
ल यो 5वटा राष्ट्रहरू, 1 नम्बरमा भारत, 2 नम्बरमा चीन, भाची होइन अमेरिका, अनि त्यसपछि इन्डोनेसिया, हेर्नु है एकपटक त्यही पनि, अनि त्यसपछि पाकिस्तान। मैले ओल्ड डाटा हेरेर बताइरहेको छु यो। त्यही पनि यो भारत चाहिँ नयाँ हो, मलाई त्यति कन्फर्म थाहा छ 100%, अरू थाहा भएन मलाई है। र यसको सङ्ख्या पनि मैले लेखिनँ, हेर्नुपर्ने भए म हेर्छु बरु एकपटकै हेरिहाल्छु। जनसङ्ख्याको आधारमा oldest population United States, America, Indonesia, Pakistan. ल ठिक छ। ल यसको चाहिँ नम्बर पनि आएछ है। नम्बर के के छ भन्दा भारतको 1.47 बिलियन, अनि चाइनाको 1.441 बिलियन, अनि चीन पछि अमेरिका 349 मिलियन, अनि त्यसपछि इन्डोनेसिया 287 मिलियन, अनि 259 मिलियन। ल यो नयाँ डाटा है। अब त्यस पछाडि म जान्छु अब महादेशको ठुला र साना मुलुक।
चाहिँ महादेशको ठुलो, एकछिन है, यो मैले गीत बनाएको थिएँ यो, महादेशको आधारमा ठुला साना मुलुक कसैले नभुल भन्ने चाहिँ महादेश ठुलो सानो। यसको गीतमा के थियो भन्दा एसियाको चिन ठुलो सानो मालदिप्स, एसियाको अनि अफ्रिका पहिला यो लेखौँ, अनि उत्तर अमेरिका, अनि दक्षिण अमेरिका, अनि अन्टार्क्टिका, अनि उत्तर अमेरिका, दक्षिण अमेरिका, अनि ए अन्टार्क्टिकाको त सरी है, यो होइन है, अन्टार्क्टिका होइन, अस्ट्रेलिया लेख्छु भनेको कता के भयो, अस्ट्रेलिया। एसियाको चिन ठुलो सानो मालदिप्स छ होइन, अफ्रिकाको अल्जेरिया सेसलस, अफ्रिकाको अल्जेरिया अनि सेसलस। अनि उत्तर अमेरिका क्यानाडा, क्यानाडा ठुलो सानो सेन्ट किट्स अथवा एन्ड नेभिस पनि भन्छ यसलाई, एन्ड नेभिस। हो सबै रातो पो भएछ, गडबड भयो। अनि उत्तर अमेरिकाको भएपछि दक्षिण अमेरिका ब्राजिल ठुलो, ब्राजिल ठुलो सानो ट्रिनिदाद, अनि त्यसपछि अस्ट्रेलियाको अस्ट्रेलिया, अनि नाउर, नाउर हैन। अनि युरोपको रुस र भ्याटिकन, युरोपको छुटेछ है, युरोपको रुस भ्याटिकन। ल यसरी चाहिँ यो ठुलो र सानो पनि हामीले जान्नु पर्यो। ठुलो र सानो है। अब सबैभन्दा ठुलो पहिला अन्तर्राष्ट्रिय तिथि रेखा। अब एउटा इम्पोर्टेन्ट भनेको अन्तर्राष्ट्रिय तिथि रेखा।
अन्तर्राष्ट्रिय तिथि रेखा जस्तै मेकमोहन लाइन भनेर कुनलाई चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखामा मेकमोहन लाइन, मेकमोहन लाइन भनेको भारत र चीन बीच मेकमोहन भन्ने बित्तिकै।
रेखा हो सर।
हजुर के भन्नु सर?
सीमा रेखा भन्नुभयो कि तिथि रेखा
मेकमोहन तिथि रेखा है सर। ए सरी, तिथि होइन, सीमा रेखा, सरी सरी, तिथि भएछ है।
भन्नुभयो सर?
ठिक ठिक हो, यहाँ त तिथि पो लेखिएछ, सीमा है, सीमा, अन्तर्राष्ट्रिय सीमा है। हो, कहिले कहिले मुड कता कता जान्छ क्या लेख्दा लेख्दै। अन्तर्राष्ट्रिय सीमा रेखा, मेकमोहन लाइन भनेको भारत र चीन बीच खिचिएको लाइन, भारत र चीन बीच निर्धारण गरिएको 700 मिटर 700 मिल लामो लाइन, भारत र चीन बीच मेकमोहन है। त्यसपछि अर्को छ ड्युरेन्ड, ड्युरेन्ड। अनि अर्को छ हिन्डेनबर्ग, हिन्डेनबर्ग है। त्यसपछि अर्को छ रेडक्लिफ, रेडक्लिफ। त्यसपछि 17 प्यारलल, प्यारलल हैन, अनि 24 प्यारलल, त्यसपछि 38 प्यारलल, 38 हैन, त्यस पछाडि 49, अनि त्यस पछाडि अर्को छ मेजिन्टन लाइन, मेजिन्टन। त्यसपछि अर्को छ अडरनिसी, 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 अडरनिसी है। त्यसपछि सिजफ्रेड, सिजफ्रेड, सिजफ्रेड। त्यसपछि मेनरेहम, मेनरेहम, मेनरेहम। त्यसपछि मृत्यु, मृत्यु। त्यसपछि युरेसिया। अब मेकमोहन भारत र चीन बीच हो भने ड्युरेन्ड लाइन भनेको भारत र अफगानिस्तान बीच, भारत अफगानिस्तान। अनि हिन्डेनबर्ग जर्मन र पोल्यान्ड, जर्मनी र पोल्यान्ड। रेडक्लिफ भारत र पाकिस्तान, भारत र पाकिस्तान, भारत र पाकिस्तान। 17 प्यारलल भनेको यो अहिले त्यति इम्पोर्टेन्ट छैन है, यसलाई छोडिदिए हुन्छ। अनि 24 प्यारलल भनेको पाकिस्तानद्वारा खिचिएको, पाकिस्तानले भारतलाई खिचेको भनौँ न। 24 प्यारलल पाकिस्तान र भारत बीच 24 प्यारलल है। अनि भारत र पाकिस्तान भनेको रेड क्लिफ हो। फेरि पाकिस्तान र भारत बीच 24 प्यारलल, अनि भारत र पाकिस्तान भन्यो भने फेरि रेड क्लिफ। त्यो बुझ्नु पर्यो भने फेरि अलमल्लिनु भएन। 38 भनेको कोरिया। कोरिया यहाँ चाहिँ खास के हो भन्दा यो अहिले त्यति उसमा त छैन, तर यो भियतनामको हो है। भियतनामको उत्तर र दक्षिण छुट्याउने, यो चाहिँ कोरियाको उत्तर र दक्षिण छुट्याउने 38। क्यानाडा र अमेरिका बिचको 49। क्यानाडा र अमेरिका बिचको लाइन। अब मेजिन्टन लाइन भनेको फ्रान्स र स्विजरल्यान्ड, स्विजरल्यान्ड होइन। अडर निसी लाइन भनेको पोल्यान्ड र जर्मनी। अनि सिजफ्रेड भनेको जर्मनी र फ्रान्स। मेनरेहम भनेको रुस र फिनल्यान्ड। मृत्यु भनेको अमेरिका र लिबिया, अमेरिका र लिबिया, अमेरिका र लिबिया। युरेसिया भनेको युरोप र एसिया। ल ल अब अझ एउटा कुरा लेखौँ अनि आजलाई छोडौँला है त। अब अर्को भनेको के लेखौँ भन्दा ठुलो, सबैभन्दा ठुलो।
अब सबैभन्दा विश्वको है, अझै विश्व पनि लेखौँ है, नत्र भने फेरि गडबड होला। विश्वको सबैभन्दा ठुलो, ल विश्वको सबैभन्दा ठुलो, ठुलो भनेपछि अब कहाँ जाम त? ठुलोमा, ठुलोमा जाम पहिला। अब ठुलोमा के जाम? चाहिने कुरा जाम है। टापु, तपाईँहरू भन्नु है नाम, मैले यहाँ ट्याक्क लेखेको छु। टापु, ज्वालामुखी, ज्वालामुखी, ताल, नदी, मरुभूमि, मरुभूमि, त्यस पछाडि यति नै कुरा लेखौँ है, विश्वको सबैभन्दा ठुलो। ल तपाईँहरूले भन्नु त यसमा सर र के के हो? टापु कुन हो? टापु ग्रिनल्यान्ड। ज्वालामुखी भन्नुहोस् त, ज्वालामुखी कुन हो? ज्वालामुखी कुन हो? मोना लोबा, मौना भनौँ अझै, मौना लोबा। ताल, ताल कुन होला? ताल कुन हो? क्यास्पियन सी है, क्यास्पियन सी। अनि तर यसमा नझुक्किनु होला फेरि, सुपेरियर पढेको थियौँ सर भन्नु होला नि फेरि। के हो यो थाहा छ? सुपेरियर भनेको ताजा पानीको हो। ल यति चाहिँ नबुझ्नु है, नगडबडिनु। नदी, नदी अमेजन, अमेजन, नदी अमेजन। अनि मरुभूमि सहारा मरुभूमि। सहारा नपाएर अरबतिर जान लागे, खाना मैले नपाएर कालो गोबी खान लागे, खाँदाखेरि काराम कुरुम, त्यो पनि कालो रङको भन्ने चाहिँ यो मैले मरुभूमिहरू घोक्दाखेरि बनाएको।
सर यो मरुभूमिमा यो अन्टार्क्टिक के अन्टार्क्टिक डिजर्ट भन्छ क्या हो सर यसलाई? अर्को यो सहाराभन्दा अगाडिको
अन्टार्क्टिक होइन होला सर, अफ्रिका होला।
यो त तेस्रोमा छ कि कतिमा छ सर यो त सहारा त
कुन चाहिँ? होइन नि सर, यो त सबभन्दा ठुलो हो, यो अफ्रिकाको सबैभन्दा ठुलो सहारा।
यो चाहिँ सहारा
हजुरले त्यहाँ कुन छ पहिला?
अफ्रिका त्यो अन्टार्क्टिका महादेश नै मरुभूमि भनेर भन्यो क्या सर।
अन्टार्क्टिका त कहाँ मरुभूमि हुने हो, सबै त्यो हिउँ भएको ठाउँमा।
थार मरुभूमि भनेको कुन हो सर?
थार भनेको भारतमा।
त्यो त भारतको
भारतको होइन? अनि यो।
यस्तो हो कि सहारा नपाएर अरबतिर जान लागे, दोस्रो अरेबियन सागर हो।
डिजर्ट।
सुन्नु म भनिदिन्छु, मैले यहाँ यो घोकेको आधारमा। सहारा नपाएर अरबतिर जान लागे, खाना पनि नपाएर गोबी मैले खान लागे, तेस्रो गोबी हो। अनि त्यो पनि कालो रङको भनेको, त्यो पनि कालो रङको खाँदाखेरि करामकुरुम भनेको चाहिँ काराकोरम भन्ने छ अर्को चौथो, हैन? कालो रङको खाँदाखेरि कारामकुरुम। अनि अटाका, बल्ल त्यहाँ आउँछ हजुरले भनेको अटाका। अटाका टिटिका अनि त्यसपछि के के छ कि त्यो 10वटा चाहिँ लगातार थियो के मैले बिर्सेछु अलि है। अहिले सम्झिन्छु, भिडियो बनाएर हालेको छु, हेर्नु होला।
यहाँ मैले यहाँ अन्टार्कटिक भन्ने एउटा आयो सर फर्स्टमा, त्यस पछाडि आर्कटिक, त्यस पछाडि सारा ग्रेट, अनि त्यस पछाडि अरेबियन, गोबी, कालाहारी, यस्तो आउँदैछ सर।
हजुरले त्यहाँ अलि बढी माथिबाटै जानुभयो सर है, साराबाट सुरु हुन्छ। अघि मैले भने चाहिँ बाँकी सबै त्यही हो है। ल ठिक छ,
यसलाई सर म त्यहाँ अब सारा दियो भने सारा लाउने, के अरे अरू नदिएर सुरुमा सारा
कस्तो हो सर?
पढ्नु है सर, पढ्नु।
दियो भने सारा लाउने सर।
हजुरले भनिहाल्नु भयो, म एक फिटिक हेरेँ है त, म हेरिहाल्छु है सर।
अनि अन्टार्कटिक दियो भने अन्टार्कटिक लाउनु
वेट वेट वेट, म हेर्छु। हजुरको पनि कुरा क्लियर गरिहालौँ न, किन दोधारमा नबसौँ न, अहिले सजिलो छ नि जमाना। के भन्नुभयो अरे? कुन भन्नुभयो अरे सर?
ए अन्टार्कटिक।
अन्टार्क्टिक। ल ल म हेर्छु है एकैछिन।
यसलाई यस्तो गरिन्छ, अप्सनमा त्यो अन्टार्कटिक दियो भने त्यो लाउने, दिएन भने सारा लाउने।
ठिक भन्नुभयो सर, हो अप्सनमा हेर्ने है, त्यही पनि म हेर्छु, पख्नु न के रहेछ। हो ठिक भन्नुभयो सर, हो अन्टार्क्टिक डिजर्ट भन्ने पोलार भन्ने यो टाइपमा पोलारमा पर्दो रहेछ त्यो।
ठिकै हो सर त्यो।
अनि आर्कटिक भन्ने चाहिँ पोलारमा पर्दो रहेछ त्यो, त्यही भएर नलेखेको सर है बुकमा। हामीले चाहिँ हटमा हेर्नुपर्छ, हटको चाहिँ हट टाइपमा हेर्दाखेरि सारा डिजर्ट फर्स्ट हो, त्यसपछि अरेबियन हो, त्यसपछि गोबी हो है सर। कुरा बुझ्नुभयो? रेकर्ड होल्डर भनेको के हट भनेको रेकर्ड नराखेको भनेको त्यो अघि हजुरले भनेको चाहिँ पोलार भनेको।
हो बुझेँ सर, बुझेँ।
ल हजुरले यति कुरा गरिदिनु भएकोमा धन्यवाद। ल बुकमा भएको आधारमा पढाउँदै गर्दा पनि नयाँ कन्टेन्टहरू पनि हेर्नुपर्छ कि हामीले है।
यो हेरेर गयो सर, क्वेसन यस्तो आउँदैन कि क्वेसन कहाँ घुमाएर हाल्छ, क्वेसन कताबाट घुमाएर फाल्छ के थाहा।
कहाँ कहाँ हाल्छ कसले जाने यार सर, त्यति जान्न पाए त किन पढ्न पर्थ्यो र नि, पढ्नै पर्थेन नि सर, के कसो हो। ल सिद्धियो होइन त। अब सानो विश्वको सानोतिर जाऊँ, त्यसपछि सकमलाई। अब सानो है, विश्वको सानो
सरले लेखाउनु भएको छ नि सर, यो उसको सबभन्दा सानो भनेर यसलाई यो महादेश वाइज जान पाए भए ठिक हुन्छ होला है सर। यो सानो ठुलो
कुनको सर? देश,
यो तालहरूको नदीहरूको।
देश भन् ए ए ए ए ल त्यसलाई चाहिँ अब हेर्नु होला त्यसमा। हे ठिक हो हजुरले भनेको कुरा, सानो है, सानोतिर गएँ म, ठिक हो भनेको कुरा एकदम ठिक हो। समयको अभावले म त्यतातिर जान सकिनँ, त्यसको लागि सरी। अब सानोमा अब राज्यको कुरा आइसक्यो, चरा एउटा आएको छ चरा, त्यसपछि सिक्का आएको छ सिक्का, त्यस पछाडि उपग्रह आएको छ, उपग्रह हामीले पढिसकेछौँ सायद यो होइन। त्यसपछि सर्प। ल यसको जवाब त थाहा छ होला सबै होइन। चरा हमिङ बर्ड हो, हमिङ बर्ड, बी हमिङ बर्ड, अझै बी हमिङ BIRD है बर्ड। त्यसपछि सिक्का भनेको जयप्रकाश मल्लले ल्याएको जावा, उपग्रह भनेको लिडा, यो भनेको बृहस्पतिको सानो ग्रह पनि हो है यो, हो कि होइन क्या यो मैले कन्फ्युज भएँ है, यो सानो हो अनि यसको सबभन्दा सानो है यो, अब त्यसरी बुझौँ अहिलेलाई। अनि सर्प चाहिँ बम स्नेक, बम स्नेक।
ल अब सबैभन्दा सानो पनि यति कुराहरू लेखौँ, अरू चाहिँ त्यति आएको छैन क्वेसनमा। अब अग्लो, अग्लो है त, विश्वको सबैभन्दा अग्लो। अब यस्तो जनावर सनावर यस्तो सजिलो सजिलो लेख्नु परेन। झरना हो, एउटा झरना, अनि राजधानी, अनि होटल, अनि सहर। ल यति कुरा लेखौँ, अरू पर्दैन है। अनि स्तूप, झरना एन्जेल भेनेजुएलाको है यो एन्जेल। अनि राजधानी बोलिभियाको लापाज। अनि होटल चाहिँ सिङ्गापुरको Westin Stamford, Westin Stamford, यो 226.1 मिटर अल्को छ भन्ने छ। अनि सहर चाहिँ तिब्बतको लासा, लासा तिब्बत। अनि स्तूप चाहिँ लुम्बिनीको गौतम बुद्ध स्तूप, लुम्बिनीको बौद्ध स्तूप, यो चाहिँ 105.4 फिट अल्को छ भन्ने कुरा छ। ल आजलाई यति गरौँ, बाँकी चाहिँ भोलि यहीँबाट बिहानको क्लासमा अगाडि बढाउँला। This much.
बिहान कति बजे हो सर? म ढिलो आइछु आज।
बिहान 7 बजे अब सकेसम्म आँखा खोलेसम्म हो कि सर, अब छिटो छिटो आँखा खोलाउने प्रयास गरिरहेको छु कि रे।
ए हस् सर, हस्।
आजको क्लास आउँछ केही दिनपछि। ल this much आजलाई है त।
हस्, okay, thank you, good night.